नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आजको चियो चर्चामा पनि मसँग खबरका थुप्रै श्रृङ्खलाहरू छन्, थुप्रै विषयवस्तुहरू छन्। तपाईँले पुरा भिडियो हेर्नुहोस्, तपाईँलाई मजा आउनेवाला छ। तर एउटा कुरा, नेपाली सिनेमामा पछिल्लो समयमा विशेष गरी हलवालाहरूको प्रदर्शकहरूले सिनेमाको प्रचारको लागि अलिकति एफोर्ट नलगाएका हुन् कि भन्ने देखिएको छ। सिनेमा भनेको निर्माताको मात्रै हो, निर्माताले मात्रै पैसा कमाउने हुन् भन्ने खालको सोचाइ देखिएको छ। पहिला पहिला के हुन्थ्यो भन्दा हलवालाहरूले माइकिङ गर्थे, पोस्टर आफै टाँस्थे, सिनेमा हेर्नको लागि दर्शकहरूलाई आकर्षित गर्थे। तर हिजो आज हेर्नुहोस् त, नेपाली सिनेमा कुनै हलमा लगेर पोस्टर टाँस्दा पनि पैसा तिर्नुपर्छ, त्यसपछि गएर कुनै सिनेमाको ट्रेलर बजाउनु पर्यो भने पनि पैसा तिर्नुपर्छ। अब प्रदर्शकहरूले यो फिल्म मेरो हो, यसबाट 50% त मलाई नै आउँछ भन्ने कुरा बिर्सेका हुन् या व्यावसायिक भएका हुन्, मलाई थाहा छैन। तर सिनेमा भनेको निर्माताले बनाए पनि त्यो सिनेमामा 50% अधिकार रिलिज भएपछि प्रदर्शकको रहन्छ। प्रदर्शकले सिनेमा हलमा चलाएर राम्रो चल्यो, मालामाल कमाइ गर्यो भने 50% आफैले पाउने हुन्। तर हिजो आज नेपाली सिनेमाको हलहरूमा विज्ञापन बजाउन पैसा लाग्छ। हेर्नुहोस् त, आफ्नै हलमा लाग्न लागेको नेपाली सिनेमा बजाउनको लागि पैसा लिइरहेका छन् प्रदर्शकहरू। योभन्दा दुःख लाग्दो कुरा के हुन्छ? र उता फेरि होर्डिङ बोर्ड राख्नु पर्यो, हलमा पोस्टर टाँस्नु पर्यो भने 15-20 हजार लिँदा रहेछन्। अब हलमा आफैले पोस्टर बनाएर टाँस्ने भन्ने कुरा त दूर दूरको कुरा भयो, निर्माताले यहाँबाट पठाइदियो भने पनि काठमाडौँ बाहिर बल्ल बल्ल साना पोस्टर टाँसिन्छन्। भन्नुको अर्थ पहिला जस्तो जो माइकिङ गर्ने, सिनेमा हेर्न आउनुहोस् भनेर प्रचार गर्ने काम त हलवालाले गर्दै गर्दैनन् हिजो आज। र त्यो पनि फेरि सिनेमा लगाउनको लागि फिल्मको ट्रेलर बजाउँदा, पोस्टर टाँस्दा पनि पैसा लिइदिन्छन्। भनेपछि सिनेमा तपाईँहरूको चाहिँ होइन, सिनेमामा तपाईँहरूको चाहिँ अधिकार लाग्दैन। भोलि सिनेमाले 10 करोड कमाउँदाखेरि 5 करोड तपाईँको हातमा आउने होइन। भनेपछि सिनेमा मेरो हो भन्ने कुराको आत्मबोध गर्नु पर्यो के। निर्माताको मात्रै सिनेमा हो यो, फिल्म चलाएपछि चले आउला नचले केही होला भन्ने कुरा होइन। हिजो आज नेपाली सिनेमाले नै हलवालालाई बचाइरहेका छन्। तर हलवालाहरूले नेपाली सिनेमाको प्रचारमा किन उदासीनता देखाएका, किन यो सिनेमा मेरो हो भन्ने कुराको आत्मबोध नगरेका, म त छक्क पर्छु। त्यस कारणले गर्दा सिनेमा मेरो भन्ने कुरालाई आत्मबोध गरेर सिनेमा चल्ने बेलामा त्यसलाई प्रचार गर्नुहोस्। सिनेमा पोस्टर टाँसेको, ट्रेलर बजाएको, प्रचार गरेको पैसा नलिनुहोस्, त तपाईँहरूले निर्मातामाथि अन्याय गरेको देखियो। यो चाहिँ स्पष्ट कुरा हो। धेरै निर्माताले मलाई हलले सो दिँदैन भनेर यो कुरा बोल्न सकिरहेका थिएन होला, मैले बोलिदिएको छु आज। कृपया प्रदर्शकज्यूहरू, सिनेमा मेरो भन्ने कुराको आत्मबोध गर्नुहोस्, अलिकति इफोर्ट देखाउनुहोस्। त्यसले अझै नेपाली सिनेमालाई व्यापार गर्न र नेपाली सिनेमाको व्यापारमा एउटा रफ्तार पक्रिनको लागि सहयोग गर्नेछ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
दर्शकवृन्द, नायक पल शाहको करियर गत वर्ष मायावी रिलिज भएपछि अब धर्मरायो, अब उनी चल्दैनन् भन्ने खालका तर्क वितर्कहरू नेपाली सिनेमामा सुनिन्छन्। तर म के भन्छु भन्दा पल शाहको लागि एउटा राम्रो सिनेमाको आवश्यकता छ जसले उनको करियरलाई माथि लैजान सक्छ। अब यो वर्ष पल शाहका 3वटा सिनेमा रिलिज हुने भए, त्यसमध्ये रिलिजको लागि तयार भएको चलचित्र मोहर, तपाईँलाई जानकारी गरौँ, मोहर भन्ने सिनेमा साउनको 23 गतेबाट आउँदैछ। र यो सिनेमाको टिजर हेरेपछि म सरप्राइज भएँ। मैले यो सिनेमाको टिजर यस्तो बनेको होला भन्ने सोचेको थिइनँ। जे होस्, तपाईँले सोच्नु भएको, तपाईँले कल्पना गर्नुभएको भन्दा केही फरक र ओहो ल यो केही फिल्म बनेको छ है, केही छ है फिल्मभित्र भन्ने कुरा चाहिँ ओम प्रतीकले बनाएको देखिएको छ। केही दिनमा टिजर आउँदैछ, प्रतीक्षा गर्नुहोस्। साउनको 23 गते पलको मोहर आउँदैछ। अब चलचित्र महाराज धीराज आउँदैछ दसैँको फुलपातीमा। सुटिङ अहिलेसम्म सुरु भएको छैन, कलाकारहरू धमाधम साइन भइरहेका छन्। तर महाराज धीराज परीक्षित सेनमाथि चाहिँ मलाई विश्वास छ, किनकि उनी राम्रो सिनेमा बनाउँछन् र पलले पनि यो सिनेमाको लागि मेहनत गरेर आफ्नो क्यारेक्टर अनुसार आफूलाई ढाल्न सके भने उनलाई पनि महाराज धीराजले राम्रैसँग उठाउन सक्छ भन्ने मेरो बुझाइ छ। अब तपाईँलाई मैले अस्ति न्युज ब्रेक गरेको थिएँ, आफबाट आमा भन्ने सिनेमा उनले साइन गरेका छन्। अब उनले साइन गरेको भिडियो समेत यहाँ आएको छ। रोचक कुरा के छ भने पल शाहले कारभित्र बसेर सिनेमा साइन गरिरहेका छन्। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु।
अब आबाट आमा फागुनको 15 गते आउँदैछ भनेपछि यो वर्ष पल शाहको 3वटा सिनेमा रिलिजमा आउने भए र पलले सिनेमालाई गम्भीर रूपमा लिएर गम्भीर रूपमा यी 3वटै सिनेमाको प्रचारमा, अभिनयमा, काममा, post production, pre production, release पछिको प्रचार सबैमा ध्यान दिए भने पलको लागि यी 3 सिनेमाहरू जडीबुटी भन्छौँ नि हामी, सञ्जीवनी बुटी भन्छौँ नि, हो त्यस्तो बन्न सक्छन् है। त्यस कारणले गर्दा पल शाहजी अलिकति गम्भीर बन्नुहोस्। तपाईँको करियर म्युजिक भिडियोमा, स्टेज कार्यक्रममा त जमेकै छ, फिल्ममा पनि ध्यान दिनुहोस्। तपाईँको यो 3वटा सिनेमाले तपाईँको करियरलाई माथि लान सक्छ। र अर्को कुरा, सिनेमाले तपाईँलाई स्टार बनाएको हो, तपाईँ स्टार बन्नुभएको कारणले गर्दा म्युजिक भिडियो र स्टेज प्रोग्राममा तपाईँले महँगो पारिश्रमिक लिनुहुन्छ। त्यस कारणले गर्दा सिनेमालाई पनि ध्यान दिनुहोस्। मोहर भन्ने सिनेमा तपाईँको आउँदैछ साउन 23 गते, महाराधिराज आउँदैछ फुलपातीमा र आबाट आमा आउँदैछ फागुनको 15 गते। यी 3वटा सिनेमाले पल शाहको करियरलाई उठाउन सक्छन् र यो उठ्नको लागि पल आफैले पनि फेरि जुरुक्क बल लगाउनु पर्यो, अरूले आएर जबरजस्ती उठाइदिएर उठ्नेवाला छैनन्। यसको लागि उनले आफ्नै एफोर्ट लगाउनुपर्छ। यसको लागि चाहिँ पलले ध्यान दिउन्, मेरो शुभकामना छ। दर्शकवृन्द, नायिका गरिमा शर्माले अभिनय गरेको चलचित्र जन्ते बाख्रो जेठको 23 गते शुक्रबारबाट रिलिजमा आउँदैछ। सिनेमाको बुकिङ खोलिसकेको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको प्रचार प्रसारमा गरिमाले लगाएको एफर्ट गजब छ, उनी दौडिरहेकी छन्। अब आज सिनेमाको प्रिमियर छ, प्रिमियरमा फिल्म हेरेपछि म तपाईँलाई भन्नेछु सिनेमा कस्तो बनेको छ भनेर। तर गरिमा शर्माले हालै मात्र नायक पल शाहसँग एउटा म्युजिक भिडियोमा काम गरिन्। त्यो म्युजिक भिडियोको नाम थियो राजा। र राजा भन्ने म्युजिक भिडियोमा काम गरेपछि गरिमालाई त्यति बेला प्रश्न उठिरहेको छ, पल शाहसँग कसरी प्याचअप भयो, कसरी पल शाह र तपाईँ फेरि एकसाथ काम गर्नको लागि राजी हुनुभयो? मैले गरिमा शर्मासँग आवाजको आवाजमा गरेको इन्टरभ्यू तपाईँले पुरा हेर्न सक्नुहुन्छ, लिङ्क प्रस्तुत गरेको छु। तर मैले गरिमालाई सोधेको थिएँ पलसँगको प्याचअपको कारण के हो। आउनुहोस्, गरिमाको भनाइ तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
अब यस्तो थियो, त्यो नितान्त हाम्रो दुईजनाको ऊ थिएन, यो डिसिजन थिएन, हामी काम नगर्ने यस्तो गर्ने भन्ने थिएन। हजुरले चाहिँ मेरो त्यो लाइभ कुरा गर्नुभएको होला, तर त्यसमा चाहिँ म क्लियरली फेरि अझै पनि भन्छु, दर्शकहरूले फेरि त्यही कोट्याएर हेर्न सक्नुहुन्छ। यदि तपाईँको फ्यानहरूले मलाई मन पराउनु हुँदैन भने अथवा तपाईँ फ्यानहरूले मलाई मन पराउनु हुँदैन, उहाँसँग काम गरेको मन पराउनु हुँदैन भने चाहिँ ठिकै छ नि त, उहाँलाई समस्यामा हुन दिँदिनँ, म काम नगरौँला नि त भनेको थिएँ। तर फेरि म आफ्नै कमेन्ट्सहरूमा हेर्छु, काम गर्नु पर्यो भनेर आइरहेको छ, फेरि कामहरूको अफर पनि आइरहेको छ, फेरि उहाँबाट पनि अब कामको अफर नै आउँदैन थियो होला नि त, काम गर्न म इच्छुक छैन है गरिमासँग पर्ने भएको भए। सम्बन्ध राम्रो हुँदा हुँदै यत्रो त इन्डस्ट्री छ, किन नराम्रो आफै भन्ने भएको पनि केही पनि होइन, झगडा गरेको पनि होइन, हामी कुटाकुट गरेको पनि होइन, रिसाउनु चाहिँ किन होइन, रिस पाल्नु त भएन नि त यत्तिकै केही पनि नभइकन। सो त्यो कुरा मलाई अलिकति म्याच्योरिटीले पनि उ गरेर अनि काम चाहिँ अब गर्नुपर्छ, सबैसँग गर्नुपर्छ। प्लस उहाँसँग त त्यति मन पराउनु भएको दर्शकहरूले, कोही कोही त अब म आफ्नो त्यो मेरो के थियो भने त्यो बेलाको मेरो एक्सपेक्टेसन, त्यो बेलाको मेरो इमेच्योरिटी थियो क्या त्यो। मलाई के लाग्यो सबै दर्शकले राम्रो भनिदिनुपर्छ, नराम्रो भन्ने दर्शक पनि त हुनुपर्छ जस्तो चाहिँ मलाई त्यो बेला फिल हुन्थेन। तर अहिले चाहिँ म यो फेज अफ लाइफमा आइसकेको छु कि अब म ताली पनि सहन सक्छु, गाली पनि सहन सक्छु, दुवैले चाहिँ मलाई प्लस नै गर्छ भन्ने अनुभव चाहिँ मैले फिल गरेको छु। सो त्यो कुरा चाहिँ मैले अब यो पोइन्ट अफ लाइफमा आउँदाखेरि फिल गरेँ र प्लस राम्रो काम आएको हुनाले, सबै कुरा मिलेको काम आएको हुनाले चाहिँ हामी फेरि काम गऱ्यौँ।
एक्सेप्ट गर्नुभयो दर्शकले? एक्सेप्ट गर्नुभयो?
दर्शकले राम्रो भइरहेछ, राम्रो चलिरहेको छ, टिकटकहरूतिर पनि राम्रो गइराखेको छ। तर म चाहिँ अलिकति यसमा जति म पहिला आफ्नो कामहरूमा लाग्थेँ त्यति चाहिँ अहिले अब यता रेगुलर हिँड्नु परेको छ नि त, त्यसले गर्दाखेरि अलिकति मैले म्युजिक भिडियोको हाम्रो जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ अलिकति जति गर्नुपर्ने मैले मेरो जति क्षमता छ गर्नुपर्ने त्यति चाहिँ मैले गर्न पाएको छैन। तर त्यसमा चाहिँ म टिमहरूलाई मैले कोअर्डिनेसन गरेर मेरो यस्तो छ ल दा, म अलिकति यो काम यो कारणले व्यस्त छु भन्ने कुराहरू चाहिँ म क्लियर गरेको छु।
पक्कै पनि गरिमा शर्मा पल शाहसँग काम गर्न तयार छिन् र आजको दिनमा उनीहरू नजिक भइसकेको अवस्था छ। भोलिको दिनमा सँगै फिल्म खेले भने अनौठो नमान्दा हुन्छ। फिल्म लाइनमा बसिसकेपछि त्यो त तेरो, त्यो मेरो, तँसँग काम गर्दिनँ, तँसँग गर्छु भन्ने घमण्ड त्याग्यो भने धेरै कलाकारलाई फाइदा हुनेछ। अब गरिमा शर्मालाई जन्ते बाख्रो भन्ने सिनेमाले कति फाइदा गर्छ त्यसको लागि भने हामीले शुक्रबार कुर्नुपर्छ। तपाईँलाई म दुधको दुध पानीको पानी बताइ नै हाल्नेछु, तर अहिले भने गरिमा र पलको प्याचअपको रिजन तपाईँलाई मैले यहाँ सुनाएको छु। दर्शकवृन्द, चलचित्र नरसिंह अवतारको लागि महानायक राजेश हमालको दौडधुप अझै पनि जारी छ है। तपाईँलाई जानकारी गरौँ, महानायक राजेश हमाल मङ्गलबार दिनभरि पोखरा पुगे र पोखरामा दौडधुप गरे। तपाईँलाई मैले हल हलको भिजिटको भिडियो देखाइसकेको छु। तर उनी कोटीहोममा पुगे। कोटीहोम अहिले चलिरहेको छ पोखरामा र पोखरामा चलिरहेको कोटीहोममा पुगेर महानायक राजेश हमाललाई त्यहाँ सम्मान गरियो। त्यसपछि उनले आफ्नो विचार व्यक्त गरे। हजारौँ दर्शकहरूको माझमा राजेश हमालको क्रेज देखेर म छक्क परेँ। राजेश हमाललाई हलमा हेर्न कति दर्शक आए त्यो आफ्नो ठाउँमा छ, तर राजेश हमाल पुग्दा उनको जुन त्यो औरा छ त्यो औरा गजबको छ।
र राजेश हमाल कोटीहोममा पुग्दा उनलाई सम्मान गरियो, उनले आफ्नो भनाइ पनि राखे। राजेश हमालले राखेको भनाइ तपाईँलाई म सारांशमा यहाँ प्रस्तुत गर्दैछु।
कति लामो अवधि मैले चलचित्रमा अभिनय गरेँ भनेर। तर एउटा कुरा अवश्य के भन्छु भने पछिल्लो 5-7 वर्ष चाहिँ नि मैले चलचित्र गरिरहेको थिइनँ र यो 5-7 को एउटा खाडल पश्चात मैले नरसिंह भन्ने चलचित्रमा चाहिँ नि अभिनय गरेको छु। त्यो नरसिंह चलचित्र अहिले यहाँहरूको पोखरामा पनि लागिरहेको छ। यहाँबाट फुर्सद मिलेको बेलामा अवश्य पनि गएर हेर्नुहोला, मनलाई आनन्द पार्नुहोला, मनोरञ्जनबाट पनि आनन्द लिनुहोला, धर्मबाट पनि आनन्द लिनुहोला, आध्यात्मिक जीवन र त्यसका चाहिने विभिन्न किसिमका चाहिने ग्रन्थहरूलाई अपनाएर पनि आनन्द लिनुहोला। यही त हो जीवनको सार्थकता, होइन र?
राजेश हमालले बहुत तार्किक र निकै मार्मिक कुरा राखे। मलाई निकै मन परेको महानायकको यो भनाइ र महानायकले अभिनय गरेको चलचित्र नरसिंह अवतार अहिले पनि हलमा चलिरहेको छ। तपाईँले सिनेमा हेर्नुभएको छैन भने हेर्नुहोला। र पोखरा जाने क्रममा महानायक राजेश हमालको साथमा नायक राज कटुवाल, नायिका सनिसा भट्टराई, त्यस्तै गरी कलाकार उषा खड्का, बाल कलाकार एभिलिना खड्का, त्यस्तै गरी अर्का कलाकार रमेश चन्द्र सोडारी, सिनेमाका निर्माता ध्रुव नेउपाने लगायतको टिम पुगेको थियो र उनीहरूले दर्शकहरूसँग छमछमी नाचे, मजाले नाचे र दर्शकहरूलाई आकर्षित गरे। आशा गरौँ यो प्रचारले देशभर फाइदा गर्नेछ र पोखरामा त अझै विशेष फाइदा गर्नेछ। महानायकको दौडधुप जारी छ। दर्शकवृन्द, जेठको 30 गतेबाट चलचित्र महाभोज रिलिजमा आउँदैछ र महाभोज भन्ने सिनेमा सहकारी पीडितको कथा हो। सहकारी पीडितले यो कथालाई हेर्न सक्छन्, अझै बढी आफूले महसुस गर्न सक्छन्। दिनेश राउतको निर्देशनमा विकास सुवेदीले लेखेको र हिमाल कडोरियाले निर्माण गरेको चलचित्र महाभोजलाई लिएर यसपटक यसको निर्माण पक्षमा छटपटी पनि छ। सिनेमाले कस्तो व्यापार गर्ला भन्ने छटपटी छ, किनकि फेरि सिनेमा जेठको 15 गतेबाट पोस्टपोन भएर जेठको 30 गते पुगेको थियो। र यो सिनेमाको केही दिन अगाडि एउटा स्पेसल सो आयोजना गरिएको थियो, जहाँ सहकारी प्रभावितहरूले, पीडितहरूले फिल्म हेरेका थिए। फिल्म हेरेर उनीहरूले दिएको बयानले पनि, उनीहरूले दिएको भनाइले पनि सिनेमाले कस्तो अर्थ राख्दछ भन्ने कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ केही व्यक्तिहरूको भनाइ प्रस्तुत गर्दैछु।
महाभोज एकपटक हेरिदिनुहोस्। फेरि सबैले के भन्नु होला भने यो महाभोजको यति धेरै चर्चा गर्यो होइन, यहाँ आयो अध्यक्ष, पीडितको अध्यक्ष हो कि महाभोज फिल्मको प्रचार भन्ने होला, त्यो होइन। वास्तविकता भएर हामीले यसलाई कन्धामा हालेर हिँडेको हो, हामीले बोकेर हिँडेका छौँ। यस फिल्मप्रति कुनै यस्ता खालका गतिविधि भए, यो फिल्मप्रति कुनै चाहिँ समस्या आयो भने 14 लाख पीडितहरू चाहिँ तयार छन्। त्यसैले यो फिल्मलाई चाहिँ हामी एकदमै हाम्रा विषयवस्तु उठाइदिएको छ। यो फिल्मले अर्को आन्दोलन सुरु गरेको छ र यसका म सम्पूर्ण चाहिँ निर्माताज्यूहरू, यसका चाहिँ क्यारेक्टरहरूप्रति म हृदयदेखि धन्यवाद दिँदै विशेष गरी निर्देशक दिनेश राउत सरले चाहिँ यति राम्रो डिरेक्सन गर्नुभएको छ।
हामीहरूको जम्मा 6 अरब जति चाहिँ अपचलन भएको छ। सिभिल सहकारीले त झन्डै 35-40 अरब रुपियाँ भण्डारण गरेको छ, तर डिपोजिटरहरूको अहिले चाहिँ जाहेरी दिनेहरूको चाहिँ 5-6 अरब जति छ, अरब जति छ। हजुर।
म पनि सिभिल सहकारी नै पीडित हुँ। मैले त संयुक्त राष्ट्रसङ्घमा विभिन्न ठाउँमा काम गरेर न्युयोर्कमा काम गरेँ, अनि यो के अरे सुडानमा, कुवेतमा, पपुवा न्युगिनीमा, अनि मङ्गोलियामा, इन्डोनेसिया सबतिर म काम गरेर चिफ एडभाइजर भएर म काम गरेँ मान्छे हुँ। मैले पनि सिभिल सहकारीमा पैसा जम्मा गरेको थियो। त्यो जम्मा गरेको पैसा चाहिँ इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ मिलेर खाइदिए। अघि उनले भने जस्तै अहिले 1553 जनाले हामीहरूले इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ समेत 42 जना विरुद्ध मुद्दा चलाएका छौँ। नेपाल सरकारको तर्फबाट मुद्दा चलेको छ र अहिले इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ र इच्छाराज तामाङको श्रीमती सिर्जना शाक्य तामाङ जेलमा छन्। उनीहरूले करिब करिब सम्पत्ति हाम्रो त अब 1553 जनाको करिब 6 अरब रुपियाँ ब्याज बाहेक दिनु छ, तर टोटल सिभिल सहकारको सम्पत्ति उनीहरूले अपचलन गरेको, लगेको, आफ्नो बनाएको करिब करिब 35 अरब रुपियाँ छ। र यत्रो रकममा चाहिँ मुख्य मान्छे नै इच्छाराज तामाङ हो। उसले यसरी जसरी आजको फिल्म एकदमै इच्छाराज तामाङले जे गर्यो त्यस्तै नै आजको फिल्मले देखायो कि एकजना इसारा तामाङले प्रायः जसो ठाउँमा काहीँ सही गरेको छैन।
पक्कै पनि सहकारी पीडितहरूको यो कथा तपाईँ हाम्रो पनि कथा हो र हामीले पनि यो महसुस गर्न सक्छौँ। र दिनेश राउत आफैमा राम्रो सिनेमा बनाउने एकजना निर्देशक पनि हुन्, त्यसले पनि बढी म आशावादी छु। सिनेमाभित्र तपाईँले हेर्नुभयो भने आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, त्यस्तै गरी अञ्जना बराइली, त्यस्तै गरी तपाईँले मल्लिका महत, गौमाया गुरुङ, मोहन निरौला, वसुन्धरा भूषाल थुप्रै कलाकार देख्नुहुन्छ। महाभोजको टिमलाई धेरै धेरै शुभकामना छ र महाभोजले जे देखाउन खोजेको छ दर्शकहरूले त्यसलाई आत्मसात गरून्, मेरो शुभकामना छ। दर्शकवृन्द, अर्को खबर, चलचित्र उनको स्विटर यो वर्षको पहिलो सुपरहिट चलचित्र भएको छ र यो सिनेमाको काठमाडौँको एफक्यू हलमा 4 तले केक काटेर सेलिब्रेसन गरिएको छ। एउटा सिनेमा सफलता भएको खुसियाली भयो, अर्को 10 करोड ग्रस कलेक्सन गरेको भन्दै यसको निर्माण पक्षले केक काटेको हो। र यो सिनेमा चलेपछि नवीन चौहानले आफ्नो डेब्यू निर्देशनको रहेको फिल्ममै आफूलाई अब्बल निर्देशकको रूपमा साबित गरे। यता विपिन कार्कीको ब्याक टु ब्याक दुईवटा सिनेमा असफल भएका थिए, उनलाई ठुलो राहत मिल्यो। अब नायिका मिरुना मगर जारी दुईको सुटिङ भएको कारणले गर्दाखेरि यो सिनेमाको प्रचारमा खासै हिँड्न पाइनन्, तर मिरुना मगरको लागि त यो उनको स्विटर अझै मालामाल बनाउने अवस्था रह्यो। उनी त यो वर्षको नम्बर 1 नायिका हुने सम्भावना प्रबल छ, मैले भनिसकेको छु। र यता फेरि परीक्षा लिम्बू जसको भूमिका ठिकठाक भए पनि यो सिनेमाको लागि कुदेको कुदै छिन्। अब उनी आउँदो वर्षमा नेपाली सिनेमाको लिडिङ एक्टर बन्छन् भन्ने कुरा मैले तपाईँलाई पहिले घोषणा गरिसकेको अवस्था छ। अब यता एलेक्स पारसले खासै भूमिका नपाए पनि उनले सम्भावना देखाएका छन् भनेपछि उनको स्विटरले नेपाली सिनेमाको बक्स अफिसलाई जुर्मुराइदिएको छ। आठमान्डुले राम्रै पैसा कमायो भनेपछि भोलि अर्को फिल्म पनि बनाउँछ, त्यसले नेपाली सिनेमालाई अझै फाइदा पुग्नेछ। र उनको स्विटरले नेपाली सिनेमाको बजारलाई एकचोटि जुरुक्क उचालिदियो र नवीन चौहान र उनको टिमलाई सफलताको खुसी दियो, नेपाली फिल्मलाई खुसी दियो, हामीलाई खुसी दियो। यसको लागि उनको स्विटरलाई बधाई छ। सिनेमाको टिमले केक काटेको छ 4 तलाको, जहाँ तपाईँले सिनेमाका थुप्रै तस्बिरहरू केकमा देख्न सक्नुहुन्छ। उनको स्विटर अहिले पनि दर्शकहरूको माया पाएर चलिरहेको छ। अब 51 दिन त्यसले सजिलै मनाउँछ, के थाहा 100 दिन मनाउन पनि सक्छ होला। उनको स्विटरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, नेपाली सिनेमाका दुई चर्चित नायिकाले एकसाथ दुईवटा सिनेमा निर्माणको घोषणा गरेका छन्। नायिका केकी अधिकारी बोक्सीको घर चलेपछि निकै उत्साहित छिन् र केकी अधिकारीले दुईवटा सिनेमाको निर्माण घोषणा गरेकी छन्। तपाईँलाई जानकारी गरौँ, केकी अधिकारीको भद्रकाली र राधा पियारी भन्ने दुईवटा सिनेमा चलचित्र विकास बोर्डमा दर्ता भएको छ। अब यी दुईवटा सिनेमाको बिस्तारै क्रमशः छायाङ्कन हुन्छ होला। यता रस्व दीर्घ भन्ने सिनेमा चलेपछि उत्साहित रहेकी नायिका निता ढुङ्गानाले दुईवटा सिनेमा विकास बोर्डमा दर्ता गरेकी छन्। उनले 1 2 3 र सुख दुःख भन्ने सिनेमा विकास बोर्डमा दर्ता गरेकी छन्। यसरी हेर्दा नेपाली सिनेमाका दुई नायिकाहरू चलचित्र बनाउनको लागि अग्रसर भएको देखिन्छ र सोमबार मात्र चलचित्र विकास बोर्डमा 1 दर्जन सिनेमाहरू दर्ता भएका छन्। यसले नेपाली सिनेमाको जुन निर्माण छ त्यो निर्माण कुन रफ्तारमा अगाडि बढिरहेको छ भन्ने कुरा पुष्टि गर्छ। केकी अधिकारी र निता ढुङ्गानालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अन्तिममा हाम्रै पत्रकार साथीको कुरा। चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष कुबेर गिरी चलचित्र सेन्सर बोर्ड जाँचपास समितिको सदस्यमा नियुक्त भएका छन्। उनलाई सञ्चार मन्त्रालयले मङ्गलबार बेलुकी चलचित्र जाँचपास समितिमा सदस्यको रूपमा नियुक्त गरेको हो। कुबेर गिरीलाई धेरै धेरै बधाई छ। नेपाली सिनेमाको जाँचपास समितिको क्रममा निकै धेरै विवाद हुने गरेको छ। अब कुबेर गिरी जस्ता वरिष्ठ पत्रकारहरू, रङ्ग पत्रकार जसले फिल्म नै बुझेका छन्, उनीहरू गइसकेपछि पक्कै पनि जाँचपास समितिमा नेपाली निर्माताले भोग्दै आएको पीडा भोग्ने छैनन् भन्ने मलाई लागेको छ। कुबेर गिरीलाई धेरै धेरै बधाई छ। तपाईँको कार्यकाल निकै सफल रहोस्। दर्शकवृन्द, यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।